कतार चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको एउटा प्रतिनिधिमण्डल नेपाल आइपुगेको छ। उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री बीच गठन गरिएको संयुक्त व्यवसाय परिषद सम्बन्धी छलफलका लागि कतारी टोली काठमाडौँ आइपुगेको हो। सन् 2024 अप्रेलमा कतार राज्यका अमीर शेख तमीम बिन अहमद अल थानीको नेपाल भ्रमणका क्रममा हस्ताक्षर भएको संयुक्त व्यवसाय परिषद स्थापना सम्बन्धी सम्झौता भएको हो। सम्झौताले नेपाल र कतार बीचको आर्थिक सहकार्यलाई सब सुदृढ बनाएको छ। महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको निमन्त्रणामा काठमाडौँ आएको कतारी प्रतिनिधिमण्डलको नेतृत्व कतार चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका बोर्ड सदस्य मोहम्मद अहमद एमए अलोबैदलीले गर्नुभएको छ। माघ 26 र 27 गते काठमाडौँमा परिषदको बैठक बस्नेछ। संयुक्त व्यवसाय परिषद नेपाल र कतारका निजी क्षेत्रबीच संवाद, व्यावसायिक सहकार्य तथा प्रत्यक्ष संलग्नता प्रवर्धन गर्ने संरचित मञ्चका रूपमा स्थापना गरिएको हो। काठमाडौँ बसाइका क्रममा प्रतिनिधिमण्डलले उच्चस्तरीय भेटघाट गर्नेछ। प्रतिनिधिमण्डलले अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा तथा नेपाल परराष्ट्र बैङ्क गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग भेट गर्ने कार्यक्रम रहेको छ। संयुक्त व्यवसाय परिषदले अन्तिम रूप दिई सक्रिय बनाउनु द्विपक्षीय व्यापार विस्तार, लगानी प्रभाव प्रोत्साहन तथा दुवै देशका व्यवसायीहरूबीच साझेदारी सुदृढ गर्न महत्त्वपूर्ण हुने महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो।